लोकतन्त्रवादी सरकारलाई कठालो समाएर कट्टुई फुकालिदिन्छ।
सोध्न नपाउने होइन, काम चाहियो कि यहाँ प्रोपागान्डा गर्ने होइन, काम चाहियो। कुलमान गलत छ भने कुलमानलाई सजाय दियोस् न त।
जनताको आवाज चाहिँ तपाईँले घर घरमा अथवा मन्त्रीमण्डलसम्म पुर्याइदिनु।
कुलमानलाई हटाइयो भने सारा जनताहरू 70 जिल्लाबाट जनता उत्रिन्छन् र
केपी सरकार कुलमान हाम्रा सारा हुन्, कुलमान हाम्रा सारा हुन्, कुलमान हाम्रा सारा हुन्। केपी सरकार कुलमान घिसिङलाई हटाउनु हुँदैन, कुलमान घिसिङलाई हटाउनु हुँदैन। जनताको आवाज सुन्नै पर्छ, जनताको आवाज सुन्नै पर्छ, जनताको आवाज सुन्नै पर्छ, जनताको आवाज सुन्नै पर्छ।
सुन्नै पर्छ,
कुलमान हाम्रा सारा हुन्, कुलमान हाम्रा सारा हुन्, कुलमान हाम्रा सारा हुन्। ऊर्जा मन्त्री, ऊर्जा मन्त्री, ऊर्जा मन्त्री, ऊर्जा मन्त्री, ऊर्जा मन्त्री।
कुलमान घिसिङ जिन्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, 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 ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दीपक खड्का मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दीपक खड्का मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आदरणीय जनताहरू, 70 जिल्लाका जनताहरूले अब कान सुनेर ध्यान दिनु होला। कुलमान घिसिङलाई हटायो भने यो देश अँध्यारो हुनेछ। यो अँध्यारो बनाउने एमाले काङ्ग्रेसलाई करप्चा बनाएर टोली खेल घुमाएर जुत्ता माला लगाएर थानकोट कटाउनु पर्छ जनताहरू। अब सचेत हुनुपर्छ। कालो मोसा धलाएर टोली खेलमा फननन्न घुमाएर थानकोट कटाउनु पर्छ। अब दल्नै पर्छ, जुत्ता माला पनि लगाउनै पर्छ।
कालो मोसा पनि दल्नुपर्छ,
यदि कुलमान घिसिङलाई हटाउने हो भने हरेक 77वटाका नागरिक युवाहरू र देशभक्ति युवाहरू अहिले माइतीघर मण्डलमा छु। भोलिको दिन टुली खेल पनि हाम्रो युवाहरूको जमातले भरिनेछ।
यो एउटा झिल्का मात्रै हो, यो एउटा झिल्का मात्रै, एउटा कास्टिक मात्रै हो।
यहाँबाट सचेत हुन्छन्। यो अहिलेका युवाहरू रोडमा किन आइरहेका छन्
अब सुरुवात त हुँदैछ। अब
फिल्म आउन बाँकी नै छ
है? हामी
फिल्म आउन बाँकी नै छ। हाम्रो
सबै यहाँ क्यामेराम्यान साथीहरू पनि किन आएको छु भन्दा तपाईँहरू यहाँ कुनै भ्रष्टलाई बचाउन आउनुभएको होइन, कुनै नालायक एकजना श्रम मन्त्री, एकजना ऊर्जा मन्त्री, एकजना गृहमन्त्री, XYZ प्रधानमन्त्रीलाई बचाउन आउनुभएको होइन। तपाईँले हाम्रो आवाज किन उठाउँदै हुनुहुन्छ भने 77 वटा जिल्लामा दबिएका युवा नागरिक, हरेक नेपाली नागरिकहरूले नबुझेका आवाज यो माइतीघर मण्डलाबाट अहिलेका युवाहरूले मात्र होइन, राणाकालदेखिका युवाहरूले उठाउने आवाज हो यो। यो आवाज माइतीघरबाट उठिएन भने, यो आवाज सडकबाट उठिएन भने भोलिको दिन संसद भवनसम्म जाने हामी युवाहरूको चेतावनी छ।
जनताको शक्ति छ, यो जनताको शक्तिलाई मजाक नबनाइयोस्।
किन हामीलाई चाहियो?
केपी ओलीजी बर्बाद
किन हटाउँदैछन्? हरेक नागरिकलाई यसको प्रश्नको यसको जवाब चाहिन्छ। संसद भवनमा उठाइयोस्। किन कुलमान घिसिङलाई यो अँध्यारो संसारबाट उज्यालो संसार देखाउने कुलमान घिसिङलाई हटाउन खोजेको रिजन चाहिँ के? यो रिजन हामीलाई केपी शर्मा ओलीले दिनुपर्छ। यदि कुलमान घिसिङले गलत गरेकै हो, यदि कुलमान घिसिङ अँध्यारोको तारा बनेकै हुन्, उज्यालोको तारा बन्न सकेन र यो देशलाई अँध्यारोतिर धकेल्ने हो भने कुलमान घिसिङका हरेक गतिविधिहरू 77वटा जिल्लाको नागरिकमा जानुपर्छ। नागरिकले बुझ्न पाउने अधिकार हो। त्यत्तिकै कुरो पावर र बलमा काङ्ग्रेस एमाले मिल्यो भन्दैमा कुलमान घिसिङलाई हटाउने को? जनताले बुझ्नु पर्न किन हटाउँदैछन्? म काठमाडौँ आउँदा 8-8 घन्टा लोड सेडिङमा अन्धकार ठाउँमा बस्नु परेको विद्यार्थी हुँ म। मैले
18 घन्टासम्म भएको छ, 18 घन्टा।
मैनबत्ती बालेर काठमाडौँमा पढेको 8-8 घन्टा। पहिला कुलमान घिसिङ आइसकेपछि तपाईँको फ्यान चलाउँदा पनि हुन्छ, एसी चलाउँदा पनि हुन्छ, रात दिन हामी उज्यालोमा झकिरहेका छौँ भने के यो अन्ध सरकारले कुलमान घिसिङ जस्ता उज्यालोका ताराहरूलाई हटाउने? यसको प्रश्नको जवाब हामीलाई चाहिन्छ।
उनीहरूले
यदि यिनीहरूले बिना जवाफमा बिना कारणमा हटाइयो भने हामी जस्ता लाखौँ युवाहरू रोडमा आउनेछन्। हटाउनु पर्यो भने श्रममन्त्री, म पनि आजभन्दा 10 महिना अगाडिबाट यही रोडमा छु। श्रममन्त्री शरद सिंह भण्डारीलाई हटाइयोस्। हजारौँ लाखौँ पीडित अहिले तपाईँको 2066 सालदेखिका फाइलहरू वैदेशिक रोजगारमा छन्। हामी जस्ता हजारौँ लाखौँ पीडित युवाहरू मानसिक तनाव लिएर मर्नु परेको अवस्था छ। कतिले वैदेशिक रोजगारको नाममा ठगे, कतिले कन्सल्टेन्सीको नाममा ठगे, कतिले ट्राभल एजेन्सीको नाममा ठगे। यिनीहरूको बारेमा कहिले छानबिन हुने? यिनीहरूलाई कहिले हटाउने? यिनीहरूलाई कहिले कहिले गर्ने? हामी युवाको प्रश्न यहाँनिर हो।
नेपाल पुकार।
कुलमान घिसिङलाई हटायो भने हामी कहिले पनि अगाडि।
माइतीघर मण्डला यो भ्रष्ट सरकार, लुटेरो सरकार, यो चाहिँ केबी ओली, के भन्छ यो दीपक खड्का, शेरबहादुरको विरुद्ध हामी बड्डा, म 75 भएँ, 100 वर्षको बड्डा पनि आउनेवाला छ।
होइन, के लुटे यिनीहरूले? के लुटे?
यिनले देश लुटे,
देश छ त ठाउँ ठिक ठाउँमा छ, देश छैन।
अब देश बिक्री भइसकेको छ
स्वास्थ्य, शिक्षा, खानेपानी, आर्थिक शान्ति, समृद्धि, विकास सबै भएको छ त देशमा।
बाबु।
त बोल्न पाउनु भएको छ त।
26 खरब ऋण भइसक्यो। 26 खरब ऋण भएपछि तिर्ने कसले भोलि तपाईँ हाम्रो टाउकोमा होइन, देश सकिएन।
धन्यवाद सूर्य तण्डुकारज्यू। हामीहरूमा पूर्व राजदूत, समाजसेवी, वरिष्ठ समाजसेवी, बौद्ध निवासी डाक्टर
देशमा पुँजी भएन, ऋण त काट्नु पर्यो, तलब खुवाउनु पर्यो, सरकार चलाउनु पर्यो, ऋण काट्नु परेन।
गणेश योन्जनज्यू पनि आउनु भएको छ।
तलब खुवाउने बिचरा 18 घन्टा ड्युटी गर्ने पुलिसको तलब हेर्नुहोस्, अनि आएर कोठा भाडा तिर्न नसकेर त्यो जागिर छोडेर विदेश जाँदैछन् पुलिसहरू रिटायर हुँदै, अथवा त्यहाँबाट राजीनामा लेख्दै जाँदैछन्।
उहाँलाई आफ्नो प्रतिबद्धता जनाइदिन विनम्र अनुरोध गरेँ। उहाँ प्रतिकूल स्वास्थ्यको बावजुद पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
अनि कहाँको तलब दिन्छ भने सबै त गोजीमा गइरहेछ। अब डोनाल्ड ट्रम्पले भन्नुभयो हामी नेपालीसँग त दिमाग छैन क्या।
के भन्नुभयो?
डोनाल्ड ट्रम्पले के भन्नुभयो भने एमसिसी भनेको पैसो सङ्घीयताका तलब खुवाउनलाई र धर्म विघटन गर्नलाई र त म आउँदैछु पक्नु, ऊ कुरो आउँदैछु नि त।
होइन, आजको दिनमा तपाईँ माइतीघर मण्डल किन आउनु भएको छ? आजको दिनमा ठ्याक्कै
डोनाल्ड ट्रम्पले भनिसके पनि हाम्रो आँखा नउग्रिने यो
आज अमेरिकातिर नजाउँ बा, आज अमेरिकातिर नजाउँ।
आउँदैछु पक्नुहोस्।
यो सरकार यति मात्रै
दीपक ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री ओलीको मिलिमतमा आफ्ना मान्छे त्यहाँ राखेर फेरि हामीलाई अन्धकारमा राख्नलाई दीपक खड्का र यो ओलीको यो कर्तव्य आफ्नो मान्छे राखेर आफूले कमिसन खानलाई कुलमान घिसिङलाई अवदस्त गर्दा बित्तिकै 3 करोड जनता उठ्छ। अनि यो गणतन्त्रवादी सरकारलाई कठालो समाएर कट्टुई फुकालिदिन्छ। त्यो होइन, त्यो होइन।
घिसिङलाई हटाउनु पाइँदैन भनेर हो।
यदि राष्ट्रवादी कुराहरूमा
तपाई माइतीघर मण्डलामा स्वतन्त्र रूपमा आन्दोलन गर्ने।
आफ्नो प्रतिकूल स्वास्थ्यका बावजुद पनि आइदिनु भएकोमा पनि हुनुहुन्छ भएको छ र आफ्नो उम्मेदवारिता पनि दिनुभएको थियो र उहाँ विश्व सरसफाइ अभियन्ता, नेपाल मात्रै होइन विश्वै सरसफाइ गर्नुपर्छ भनेर कुचो बोक्दै हिँड्नुहुने अभियन्ता राजमान श्रेष्ठज्यूलाई आफ्नो राजमान महर्जनज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गरेँ।
गणतन्त्र किन मान्दैनौँ भने वैदिक सनातन धर्म संस्कार सबै विखण्डन गरे यिनले। पहिलो प्रथम त यिनले धर्मनाश गरे, दोस्रो कुरामा यिनीहरूले सारा भ्रष्टाचार गरे। हामी नेपालीलाई एउटा नेपालीलाई 1 लाख हाराहारीमा ऋण छ, अब 26-27 खरब पुगिसक्यो। अनि यिनी गणतन्त्रवादीलाई आज हामीले बत्ती जलाउने, यिनलाई यहाँबाट परास्त गर्नुपर्छ।
नमस्ते, धन्यवाद।
जनता हातमा हात काँधमा काँध मिलाएर युवाहरू उठ्नै पर्छ।
सम्पूर्ण उपस्थित जनताहरू, पत्रकार मित्रहरू, गण्यमान्य
जनता 200-300 मात्र आएको छ, कसरी आत्मघात हुन्छ, कसरी 300 करोड जनता आउँछ?
अब कसरी आउँदैन भने यो सुरुवात हो।
व्यक्तिहरू, सम्पूर्णमा आज एउटा हामी माइती घर मण्डलामा
सलाइको काठी खर्री पार्ने बेला
तपाईँले सुरु गर्न लागेको 2-3 वर्ष भइसक्यो माइतीघर मण्डलामा।
जम्मा भएर एक किसिमले नेपाल सरकारको जुन कार्य छ त्यो कार्य नेपालको सन्दर्भमा
सुनिबक्स्यो। अब यो जरा गाडेको सरकारलाई फाल्दाखेरि त तल जरा कोट्याउनलाई के अरे सम्पर्क के अरे हाम्रो समाज बनाउनलाई त टाइम लाग्छ त नि, टाइम लाग्छ।
अहिलेसम्म सबै जनताले एक किसिमले चित्त बुझाएका र उहाँले एक किसिमले नेपालको अन्धकारलाई हटायो भन्ने सबै जनताले एक किसिमले उहाँलाई
हामी अवश्य सक्छौँ। गणतन्त्र हामीलाई मान्य छैन। गणतन्त्रवादी यिनी लुटेराहरूलाई परास्त गर्छौँ। कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था हामी बनाउँछौँ, हाम्रो देशमा चाहिएको छ।
गणतन्त्रको भत्ता खा
सम्मान, अग्रपन्थीको अथवा चाहिँ नेपाल विद्युत प्राधिकरण जुन हामीले काठमाडौँवासी
तपाईँ कहाँ कुरा गर्नुभयो? कर्मचारीलाई भत्ता दिनु सक्दैन, हामी वृद्धलाई हाम्रा छोराछोरीले तिरेको करबाट खाएको हामीले, यिनको बाउको सम्पत्ति हो।
नेपालीमा
18-18 घन्टासम्म लोड सेडिङमा बस्नु पर्थ्यो नेपालको राजधानी भनेर, तर यहाँका सम्पूर्ण व्यापार व्यवसाय सबैलाई उहाँहरूले एक किसिमले व्यवस्था गर्ने त्यस बेला
तपाईँको कुरा गर्नुहुन्छ? पत्रकारहरूले पनि बुझेर प्रश्न गरिदिएको छन्, यिनको बाउको होइन। हाम्रा छोराछोरीले कर जग्गा कर तिरे, घर कर तिरे, अनि त्यो अलिकति नुनचुक
हिजो
कमिसनको
चिल्लो हालिदिया मात्रै हो।
एउटा कुरा, हिजो
लागि मात्रै नेपालले लोड सेडिङ हुने भनेपछि कुनै कोही पनि संसारलाई नपत्याउने कार्य गर्ने या हाम्रो नेपालको चाहिँ जुन सरकारको एक किसिमको असक्षम
मेरो प्यारो छोरा, छोटीले मस्तै पत्याउँछन् तिमीलाई, गाला चोपिला छन्, समय अनुकूल हुनुपर्छ। त्यो बेला गल्ती गरे हामीलाई, अनि त्यो बेला गल्ती गऱ्यो भने अब समय सापेक्ष हामी नफर्किने,
दोहोऱ्याउँदै
अब चाहिँ पहिलाको राजाले गल्ती गरिँदैन भन्ने छ, गर्दैन भन्ने छ।
एकछिन मेरो प्यारो छोरा, रिस मलाई नभन्नुहोस्,
म ऋषि धमला होइन, बिल्कुलै होइन ऋषि।
मेरो उत्तर पुरा आउन दिनु न त। अब ऊ बेला हामीले भोट दियौँ मान्यौँ भनेर यो देशै बिक्री भइसक्दा, छोराछोरी अनागरिक गराएर अनि अमेरिका बेच्दा, यो देशै सक्दा 27 खरब रुपियाँ ऋण हुँदासम्म पनि हामी यिनलाई बत्ती बाल्ने, यिनलाई अब मट्टी तेल हालेर आगो हाल्नुपर्छ। कार्यकारिणी प्रधानमन्त्री संवैधानिक राज संस्था बनाउनुपर्छ। सुरक्षा दलहरूले पनि यो कुरा बुझ्नुपर्छ। पत्रकारहरूले यो मजाले लाइभ गरिदिनुपर्छ 3 करोड जनतालाई।
Thank you so much.
बनाउनलाई रोडमा आउनुपर्छ, विकासमा आउनुपर्छ, अनि मात्रै यो देश बन्छ।
तर यहाँहरूलाई कतिपय राजनीतिक दलहरू, कतिपय सामाजिक अभिव्यक्तिले के भनेका छन् भने तपाईँहरू अब आउनु पऱ्यो, राजा ल्याउनु आउनु पऱ्यो भने तपाईँहरूले बारम्बार भनाए पनि छन् नि त, तपाईँलाई पनि थाहा छ, तपाईँहरू बसेर भएन है, अब तपाईँहरू आउनु पर्छ, राजा ल्याउनु पर्छ भन्ने पनि छन् मान्छेहरू, तपाईँहरूलाई भन्छन् त।
तपाईँ राजा पार्टी अलिक प्रति अलिक बढी नै सिरियस हुनुभएको छ, ठिक छ, तपाईँले सोध्नु पाउनुहुन्छ र राजावादीका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सोध्नुहुन्छ र यो प्रति पनि तपाईँले बोलिदिनुहोस् न दाई भनेर भन्नुहुन्छ होइन।
छ मैले थाहा
मैले ल्याउँदिनँ पनि भन्दिनँ, जहाँ पनि भन्दिनँ र जनताको स्वइच्छाले राजा ल्याएर राख्दाखेरि म विरोध पनि गर्दिनँ। म त्यो टाइपको मान्छे होइन।
यस कि नो त होला नि।
मैले त अहिले ठ्याक्कै यस पनि भन्दिनँ, नो पनि भन्दिनँ यो कुरामा चाहिँ होइन। र म अलिक बढी चाहिँ नोमै छु है। म चाहिँ जातको राजा होइन, कामको राजा ल्याउनुपर्छ। राजै बनाउनु पर्यो भने राजनीतिक धारमा बालेनलाई पनि तिमी प्रधानमन्त्री बन्नुपर्छ, यो देशको सबै जनताले तिमीलाई प्रधानमन्त्री बनाउनुको लागि तयार भएर बसेको छ भन्छ। अब यो केटाकेटी खेल रहेछ। अब बालेनलाई प्रधानमन्त्री कसले बनाइदिने? यहाँ राजनीतिक फिल्डमा आउनु पर्यो बालेन पनि लड्नलाई क्या। र यो यिनीहरूसँग चाहिँ डिबेट गर्नु पर्यो, जुझ्नु पर्यो, झगडा गर्नु पर्यो र अत्याधिक भोट ल्याउनु पर्यो। अनि बल्ल चाहिँ केपी ओलीलाई लेखेको त्यो स्ट्याटस अनि डोनाल्ड ट्रम्पलाई लेखेको स्ट्याटस अलि मिल्दोजुल्दो हुन्छ। अहिले उहाँले आह्वान गरेको छ, तर अत्याधिक खोइ त हामी त रेडी भएर बसेका छौँ त उहाँहरूलाई चाहिँ प्रधानमन्त्री राजा सबै बनाउनलाई। तर कामको राजा बन्नु पर्यो, अब जातको राजा चाहिँ होइन। होइन, अब दलहरूलाई तह लाउनको लागि यहाँ विभिन्न दलहरू आइसक्नु भएको छ होइन। र अब म चाहिँ एकदमै न्युट्रल मान्छे हुँ, कुनै दलमा आबद्ध छैन है, र आबद्ध हुन चाहन्न। मेरो टेस्टेडमा छ दलहरू है, टेस्टेडमा छ होइन, र उहाँलाई टेस्ट गर्दैछु होइन। तपाईँको दलभित्रमा पनि राम्रो राम्रो व्यक्तिलाई निकाल्ने मान्छेहरू त्यहाँ घुसिएको छ कि, त्यसले पनि त भोलि त्यो दललाई बिगार्ला नि त होइन।
जस्तो नयाँ दल र पुरानो दलले दुइटैले मिसन 84 भन्दै गर्दा तपाईँको दृष्टिकोण के हो मिसन 84?
अब मिसन 84 भनेको एकदम ठुलो यो छ होइन, र सबैले ताकेर बसेको कुरा पनि हो। किनभने यो एउटा रिजल्ट आउने नै मिसन 84मा हो। तपाईँले यसलाई फाल्ने उसलाई फाल्ने, यहाँ जति भुगे पनि केही हुनेवाला छैन। त्यो मिसन 84मा चुनावमा लडेर आइसकेपछि त्यसैले भुग्ने कुरा हो, उसैले गर्ने कुरा हो। सो त्यसले गर्दाखेरि मिसन 84 चाहिँ यहाँ अब एकदमै त्यसको लागि चाहिँ सम्पूर्ण जनताहरूलाई यही मिडियाबाट म आह्वान गर्न चाहन्छु, तपाईँले बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर पनि हुँदैन, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु भनेर पनि हुँदैन, हर्क सम्पाङलाई प्रधानमन्त्री बनाउँछु भनेर पनि हुँदैन। अब पुरानो शक्ति भनेर बसेको छ जो नेपाली कङ्ग्रेस, एमाले, माओवादी, तिनीहरूसँग लड्ने खालको क्षमता त्यो हात हतियारसहित लिएर तपाईँ आउनुपर्छ चुनावमा, जसले जनताले अत्याधिक भोटले तपाईँलाई 110 सिटको मालिक बनाउँछ अनि तपाईँ बन्नुहुन्छ प्रधानमन्त्री। तपाईँको सेटअपमा चाहिँ चल्छ यो राजनीति त्यो बेलामा चाहिँ। अब त्यसको लागि तपाईँले मेकानिजम अहिले नै सेटअप गर्नुपर्छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँहरूले अब यो पुरानोबाट केही पनि बन्नेवाला छैन र कङ्ग्रेस एमाले प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने, पटक पटक प्रधानमन्त्री हुने, 52 सालदेखि शेरबहादुर देउवालाई प्रधानमन्त्री हेरेको अहिले 81मा पनि पालो कुरेर बसेको छ भने के का लागि त यो देशको लागि ऊ प्रधानमन्त्री? मैले भन्नु खोजेको चाहिँ एउटा मान्छेले सयौँ फिल्म खेल्छ तर त्यो मान्छे कहिल्यै हिरो भनेर साबितै हुँदैन, एक्टरै हुँदैन क्या। एउटा केटो आउँछ, एउटा फिल्म खेल्छ, एक घन्टाको रोल मतलब सर्टमा उसले चाहिँ पुरै फिल्म नै सुपर डुपर बनाइदिन्छ भनेको अर्थ त्यो क्यारेक्टर चाहिँ त्यस्तो हुनु पऱ्यो कि त्यस्तो खालको क्यारेक्टर हामीलाई चाहियो। र पछिल्लोचोटिमा आएर आशाको पात्र बालेन पनि हो, साँच्चीकै नयाँ नयाँ मिलाएर खुल्याउने पनि होइन, एकअर्काको कुरा काट्ने पनि होइन, सबैजना मिल्न सक्नु पऱ्यो। के के कुरामा मिल्न सक्दैन त्यो कुरामा टेबल गर्नु पऱ्यो उहाँहरूले। र तपाईँलाई चाहेको जनता हामी यहाँ रेडी छौँ, तपाईँहरूको प्रोटेक्सन हामी गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू लगभग लगभग धारमा तपाईँहरू आइदिनु भयो भने एउटा पार्टी भएर आउनुहोस्, जो 10वटा पार्टीलाई एउटै पार्टीले हान्न सक्छ। मैले भनिसकेँ यहाँ 100जना मान्छेले पनि केही गर्नु सक्छ, एकजना एक सर्ट त्यो डाइलेक्ट पनि कहिलेकाहीँ त्यो फिल्मलाई फुल हिट बनाइदिन्छ। त्यस्तै लागि त्यो साथीहरू बनेर आइदिनु पऱ्यो। जहाँसम्म लाग्छ पछिल्लोचोटि।
सोध्न नपाउने होइन, काम चाहियो कि यहाँ प्रोपागान्डा गर्ने होइन, काम चाहियो।
जनताले काम गरेको
कुलमान गलत छ भने कुलमानलाई सजाय दियोस् न त।
हामी योभन्दा चर्को
यो कारणले गलत छन् भने सार्वजनिक गरोस् न।
तपाईँको भनाइ भनेको सोध्नु भएन, त्यो काम बिगारेको छ भने कारवाही गर्नु पर्यो।
हो,
पटक पटक चाहिँ कुलमान घिसिङलाई चाहिँ सोध्नु भएन, उहाँलाई चाहिँ सोधिनु भएन।
कुलमान घिसिङ मात्रै होइनन् होइन, देशमा केही गर्छु भनेर आउने युवा पुस्ताहरूलाई, आउने इमान्दार नागरिकहरूलाई यो मेन्टल ह्यारेसमेन्ट गर्ने काम सरकारले नगरोस्। यो फासिस्ट सरकारलाई, यो तानाशाह सरकारलाई, यो अधिनायकवाद सरकारलाई हामी माइतीघर मण्डलामा आएर हामी छोरीहरू, हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू, तपाईँहरू जस्तो स्वतन्त्र पत्रकारहरू अब दही जमाएर बस्नेवाला छैन।
सीता बरालज्यू, तपाईँ त एउटा सामाजिक अभियन्ता पनि हो होइन?
छोएर मात्रै हेरोस्।
अब रासोपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अहिले सदस्य मात्रै हुनुहुन्छ।
होइन, म सदस्य मात्रै
अहिले जसरी ठुला दलहरूले वैकल्पिक शक्तिहरूलाई एउटा बल मिचाइको तरिका देखाएको छ नि, यसमा तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
मैले भनिसकेँ, यो फासिस्ट सरकार हो, यो तानाशाह सरकार हो, यो निरङ्कुश सरकार हो। हामी यो सरकारको विरुद्धमा होइन, हामी एकदमै विवेकशील आन्दोलन, विवेकशील मुभमेन्ट हामी गर्छौँ।
अब
यदि कुलमान घिसिङलाई छोएर मात्रै देखाऊ सरकार,
म्यामलाई मैले के भने
हामी दही जमाएर बस्नेवाला छैनौँ।
सुन्नु न, हर्क साम्पाङ बालेन र रविका समर्थकलाई काङ्ग्रेस एमाले माओवादीले गाल गर्ने, काङ्ग्रेस एमाले माओवादी राजसपा रवि लामिछाने अथवा बालेन शाहका समर्थक गाली गर्ने, तपाईँको दुई किताको लडाइँ भयो।
घिसिङलाई नै हटाउने प्रयास जुन गर्नुभयो नि, त्यो एकदम नाजायज नै हो। र आम जनताहरूको चाहिँ 2 महिना नहुँदै 3 महिना नहुँदै घर घरमा गएर लाइन काट्नु जाने ठुल्ठुलो व्यवसायीहरूलाई चाहिँ किन प्रोत्साहन दिने, कुन तरिकाले मिलाइराखेको छ सरकारले? हामी चाहिँ त्यही प्रश्न गर्नको लागि यहाँ आज हामी सडकमा आएका हौँ।
भनेको सरकारको टाउको कहाँ दुखेछ? कुलमान घिसिङले काम गर्दै गर्दा हो अथवा कुलमान घिसिङसँग अब सम्झौता नहुने भयो, यी त माओवादीले हिजो नियुक्त गरेका हुन् भन्ने अवस्था आयो कि, अथवा त्यो अहिले त बिचौलियाका कुरा आउँछन्, अहिले इन्भर्टर बन्द भए भन्ने कुरा पनि आइरहेका छन्, कहाँ टाउको दुखेछ?
अब राम्रो काम गर्ने मान्छेले चाहिँ बिचौलियाहरूबाट केही खान पाएन, बिचौलियाहरूलाई चाहिँ अलिक गाह्रो हुने भयो के। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बिचमा जुन गडबड गर्न पाउँछ नि त्यो त गर्न पाएन, त्यही कारणले गर्दा चाहिँ यो गर्न खोजिरहेको जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ पनि यहाँ हुनुहुन्छ, अघिदेखि मैले देखिरहेको छु, तपाईँलाई चाहिँ के लाग्यो, मनमा के खट्कियो र यसरी सडकमा आफ्नो खुट्टा दुखाएर शरीर दुखाएर कुलमानलाई हटाउन पाइँदैन भनेर चर्को स्वरमा बोल्नुपर्ने बाध्यता आइलाग्यो?
नमस्कार यहाँहरू सम्पूर्णलाई, मेरो नाम लक्ष्मी। म चाहिँ किन आएको भनेपछि म एउटा स्वतन्त्र नागरिक, देशमा भइरहेको दमन, कुरीति, अत्याचार र अन्यायको विरुद्धमा चाहिँ हामी मात्रै होइन, हजुर पत्रकारहरू पनि आउनुपर्छ। देशको यो विषम परिस्थितिलाई मध्यनजर गर्ने बेला आएको छ, किनभने अमेरिकाको तपाईँको राष्ट्रपति ट्रम्पले समेत हामीलाई फ्रड भनिसक्नु है। त्यही भएर कुलमान त एउटा पात्र हुनुहुन्छ, कुलमान माथि भएको विरुद्धमा पनि हामी बोलेका हौँ। कुलमान एउटा व्यक्तिको लागि होइन कि देशमा भएको कुरीति, विसङ्गति अनि उहाँहरूले गर्नुभएको दमन, अन्याय र भ्रष्टाचारको विरुद्ध चाहिँ नेपाली जनताहरू चाहिँ एक हुने बेला आएको छ। हजुर पत्रकार महोदयहरू पनि यसरी नै अगाडि बढेर आएर हामी प्रचण्ड केपी बा भनेर हामी एउटा व्यक्तिको लागि आएका होइनौँ कि हाम्रो नेपालमा तपाईँको नाका सीमा जताततै तपाईँको एकदमै इन्डियाको दादागिरी चलिरहेको छ। तपाईँ हामी सडकमा र सदनमा चाहिँ उफ्रिरहेका छौँ, कुर्सी बचाउनको लागि नै तपाईँ हामी व्यस्त छौँ। तर देश चाहिँ तपाईँको चाइनाले, इन्डियाले, अमेरिकाले समेत हामीलाई फ्रड भनिसक्यो भनेपछि हाम्रो मात्रै जिम्मेवारी नभई हजुर पत्रकार महोदयहरूको पनि जिम्मेवारी छ। देश बचाउने हो भने अब टु लेट हुन लागिसकेको छ। तपाईँ हामी सबैजना एक ठाउँमा भएर आन्दोलन भन्दा पनि हामीले मन्त्रीलाई हुन्छ कि तपाईँको सांसदहरूलाई हुन्छ कि कसरी हुन्छ भेटेर, म पनि बेला बेलामा सांसदज्यूहरूलाई भेट्ने गर्छु र मिटिङ गर्ने गर्छु, भन्ने गर्छु। उहाँहरूले भन्नुहुन्छ लक्ष्मीजी आउनुहोस्, तर म जतिको मान्छे राजनीति गर्न जान्न, किनभने नेपालको राजनीति भनेको साथीहरू एकदम पल्युटेड भइसकेको छ, एकदम घृणित भइसकेको छ। हामीलाई अमेरिका जस्तो देशले नि गन्दैन भनेपछि भोलि गएर तपाईँको गोर्खालीको देश भनेर सम्पूर्ण तपाईँको गोर्खेज भनेर तपाईँको ब्रिटेनको महारानीले समेत तपाईँको सल्युट गरेर चाहिँ यत्रो तकमा पदहरू पाएको मान्छे आज हामी हेर्नुहोस् त भिखारी भएर सुनको कटौरा लिएर चाहिँ हामी माग्ने भइसकेका छौँ। त्यही भएर हजुरहरूले पत्रकार मित्रहरूले क्यामेरा लिएर हिँड्नु त राम्रो छ, तर क्यामेरा मात्रै लिनुभन्दा अब सडकमा आएर हुन्छ कि सदनमा गएर हुन्छ कि मन्त्रीज्यूहरूलाई भेटेर हुन्छ कि अब के गर्ने हो, देशको मुहार फेर्नको लागि तपाईँ हामी एक हुन जरुरी छ। धन्यवाद।
भनेको तपाईँ कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ अहिले?
म छैन अजय श्रेष्ठ, हामी भनेको एकदम स्वतन्त्र नागरिक हौँ। हामीलाई बोलाउनुहुन्छ पार्टीमा आउनुहोस् भनेर, यस्तो घृणित पार्टीहरूमा हामी जान सुहाउँदैन। तपाईँ हामी भनेको एउटा स्वतन्त्र नागरिक हो। यो देशको विकास हुने काममा मात्रै तपाईँ हामी लाग्नुपर्छ। किनभने अहिलेसम्मको परिवेश मैले निहाल्दा कुनै पनि पार्टीले चाहिँ राष्ट्रको हितमा रहेको काम गरेको मैले देखिनँ। 2-4% 5-10% भएको छ होला। म सानो हुँदा पनि तपाईँको अवस्था त्यही थियो, अहिलेसम्म त्यही छ।
भयो ऐको पारस भाइ, ऐको पारस चौलागाई हुनुहुन्छ नि, उहाँलाई इलेक्ट्रिक will चेयरको व्यवस्था मैले गरेको हो। तपाईँको 1.5 लाखको तपाईँको सरकारले चाहिँ एउटा will chair दिएको भए तपाईँ हामी अगाडि बढ्नु पर्थ्यो। त्यसको लागि सरकारले के हेरेर बस्नुभएको छ? सरकारलाई मात्रै पनि भन्दिनँ म, नेपाली जनताहरूको पनि उत्तिकै जिम्मेवारी छ। तपाईँ हामी एक भएर उहाँहरूसँग तपाईँको आन्दोलन गरेर ढुङ्गा मुढा गरेर टायर बालेर होइन कि तपाईँ हामी देश बचाउने हो भने चाहिँ अब टु लेट भइसकेको छ। तपाईँहरू सबैजना चाहिँ तपाईँ हामी एक भएर चाहिँ देशको मुहार फेर्नको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरू पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट अमेरिका क्यानाडा सोमालिया हुँदै तपाईँको सबै जनताहरूले चाहिँ भन्नुहुन्छ लक्ष्मीजी अजयजी देश बनाउनु पर्यो, बचाउनु पर्यो भन्नुहुन्छ। तपाईँहरू क्यामेरा त तेर्स्याउनुहुन्छ, राम्रो छ, तर जनताको आवाज चाहिँ तपाईँले घर घरमा अथवा मन्त्रीमण्डलसम्म पुर्याइदिनु हुन म अनुरोध गर्दछु। Any question?
उहाँलाई हटाइसकेपछिको आन्दोलन भन्दा पनि हटाउन अगाडि नै खबरदारी गर्नुपर्छ भन्ने कार्यक्रम गऱ्यौँ र जुन आज यति धेरै पत्रकार मित्रज्यूहरूले आफ्नो अमूल्य समय दिएर आउनु भएको छ, यसबाट यो कार्यक्रम सफल नै भएको हामीले महसुस गरेका छौँ र विलम्ब नगरिकन हामीले केही साथीहरूले केही कुराहरू राख्ने पनि यहाँ चाहिने हाम्रो कार्यक्रम रहेको छ र तपाईँहरूले त्यतिखेर गर्नुहोला। र व्यस्तताका बावजुद पनि धेरैजना आउँदै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ र हाम्रो कार्यक्रम झन्डै लगभग 7 बजेसम्म मात्रै हुन्छ, त्यसपछि टुङ्गिन्छ। र मैले विलम्ब नगरिकन समाजसेवी रामेश्वर श्रेष्ठज्यूलाई आफ्नो भनाइहरू र यो विरोध सभा किन गऱ्यौँ हामीले र कुलमानलाई हटाउन पाइँदैन खबरदारी गरिदिनु हुन अनुरोध गरेँ। रामेश्वर श्रेष्ठ दाई।
जोजोलपा नमस्कार। आज हामीले चाहिँ हिजो मात्र एउटा निर्णय गरेर आज यहाँ खबरदारी सभा गर्ने निर्णय गरेका थियौँ र आज हामी कुलमानलाई हटाउन खोजेको विरुद्धमा आज हामी यहाँ खबरदारी सभा गर्दैछौँ। आज एकचोटि पुनः हामी जसले जसले त्यो देशलाई माया गर्छ ती माया गर्ने व्यक्तिहरू एकसाथ हुनु, एकजुट हुनु जरुरी भएको छ।
केपी ओली केपी तेरो पाराले केपी तेरो पाराले केपी ओली राजीनामा दे है, केपी ओली केपी ओली केपी ओली केपी तेरो पाराले केपी तेरो पाराले कुलमान घिसिङ हटाउन पाइँदैन, कुलमान घिसिङ हटाउन कुलमान घिसिङ हटाउन भ्रष्ट सरकार, भ्रष्ट सरकार, नलायक सरकार, नलायक सरकार, भ्रष्ट सरकार।
राजीनामा दे।
केपी तेरो पाराले केपी तेरो पाराले केपी शर्मा राजीनामा दे, केपी शर्मा राजीनामा दे, केपी शर्मा राजीनामा दे। भ्रष्ट सरकार चाहिँदैन, कुलमान हटाउन पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन।
दीपक खड्का भ्रष्ट सरकार राजीनामा दे, दलाल सरकार राजीनामा दे,
चाहिँदैन, राजीनामा दे, राजीनामा दे।
दीपक तेरो पाराले
दुःख पाए साराले,
दीपक तेरो पाराले
दुःख पाए साराले,
दीपक तेरो पाराले
दुःख पाए साराले।
गुल्मा हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
गुल्मा हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
अन्धकारमा ढकेल्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
अन्धकारमा ढकेल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दीपक तेरो पाराले
दुःख पायो साराले,
दीपक तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पाए साराले,
केपी तेरो पाराले।
दुःख पाए साराले। ऊर्जा मन्त्री दीपक खड्काले राजीनामा दिनै पर्छ। दीपक खड्काको राजीनामा दे, दीपक खड्का राजीनामा दे। कुलमान घिसिङलाई हटाउन पाइँदैन। कुलमान घिसिङ भनेको जनताको प्रिय लोकप्रिय एउटा देशभक्त हो। कुलमानलाई हटाइयो भने सारा जनताहरू स्वतन्त्र जिल्लाबाट जनता उत्रिन्छन् र दीपक खड्कालाई करप्सा बनाएर टुडी खेल घुमाउने जनताको त्यो ताकत छ। अब जनता लाटो भएको छैनन्। यो देशमा 20-21 घन्टा यी दुई दल सरकारले अँध्यारो पारेका आज कुलमान घिसिङ आएर उज्यालो बनाउन सफल भएका एक कुलमान घिसिङ हुन्। उहाँलाई हटाइयो भने यो दुई दल नेपाली काङ्ग्रेस र एमालेलाई सत्ताबाट करप्चा बनाएर बाहिर निकाल्ने यो जनतासँग तागत छ। खबरदार भन्न चाहन्छु दीपक खड्काजी, तपाईँ ऊर्जा मन्त्री हुनुहुन्छ। अब ऊर्जा मन्त्रीबाट तपाईँले 24 घन्टाभित्रमा राजीनामा दिएन भने तपाईँलाई करप्चा बनाएर मन्त्रालयबाट बाहिर घिसार्ने जनताको तागत छ। हेर्नुहोस्, अब भक्तपुर, ललितपुर, काठमाडौँ जिल्लाबाट जनता उत्रिसके। हेर्नुहोस् यो पछाडिको जनताको तागत। यो तागत मजाक नगरियोस्, यो तागत जनताको तागत हो। जनताले 24 घन्टाभित्रमा करप्चा बनाएर भित्र ल्याएन भने तपाईँको राजीनामा राजनीतिक सबै ध्वस्त हुनेछ। बुझे हुन्छ। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गुम समातम त कसको कसको
मरिरहेछ जनता।
होइन,
तिनलाई ती जनताको मत दिनको लागि काम गर्नु पर्यो, ती नागरिकलाई काम गर्नु पर्यो।
अहिलेको दुई तिहाईको सरकारले सुन्नु न,
यो फासिस्ट सरकार हो।
दुई तिहाईको सरकारले जनताका समस्याहरू डेलिभरी दिनका लागि तत्पर भएको छ, ऐन कानुन बनाइरहेको छ। यस्तो राम्रो समयमा पनि तपाईँहरू आलोचना गर्ने भनेर भनिरहेका छन् कि के भन्नुहुन्छ?
यो ठगबन्धनले 45 वर्ष पुग्न लागिसक्यो। कति दिन कति वर्ष प्रधानमन्त्री बन्दा केपी ओलीले यहाँ चाहिँ देशमा चाहिँ जनताका मुद्दामा काम गर्छन् त? कति वर्ष प्रधानमन्त्री बन्दा शेरबहादुर देउवाले यहाँ जनताका मुद्दामा काम गर्ने हुन्? कति वर्ष? मसान घाटमा जाने बेला भइसक्यो। शारीरिक रूपमा सपाङ्गता भएर के गर्ने, बौद्धिक रूपमा अपाङ्गता। मैले अघि देखिराखेको थिएँ एकजना भाइ व्हिलचेयरमा आउनु भएको छ, उहाँको बरु यस्तो राम्रो इन्टेलेक्चुअल बौद्धिकता मैले पाएँ। म व्हिलचेयरमा आएर के अनि म भन्दा मेरो प्रधानमन्त्री अझै अपाङ्ग छ भन्नुभयो उहाँले, म सल्युट गर्छु दाजु।
सरकारलाई सम्झाउनु त जनताको बिचबाट होला नि, यसरी रिसाएर कराएर आक्रोश गरेर सरकारले बुझ्छ त?
यो आक्रोश किन आयो? किन आयो? यी नागरिकहरूमा आक्रोश किन आयो? सामाजिक सञ्जालमा आज हेर्नुहोस् त, हाम्रो प्रधानमन्त्रीको विषयमा तपाईँले सकारात्मक टीका टिप्पणी आलोचना गरेको कोही व्यक्ति भेट्नुहुन्छ?
दुई तर्फी छ क्या, तपाईँले पनि के बुझ्नु न, जस्तो तपाईँ राज्यसभा केन्द्रीय सदस्य हो भने
कोही भेट्नुहुन्छ? भेट्नुहुन्न। हेर्नुहोस्, पार्टीका सदस्यले के गर्छन् यो अर्थ राख्दैन के, नागरिकले के भनिरहेछन्, नागरिकले कसरी चाहिँ व्याख्या गरिरहेछन् भन्ने कुरा तपाईँहरू यता जानुहोस् न, यत्रो साथीहरू हुनुहुन्छ, तपाईँहरू नै बुझिदिनुपर्छ क्या साइकोलोजी, साथीहरूको मनोवृत्ति होइन। यता बसिदिनुहोस् न, मलाई अप्ठ्यारो भयो क्या।
समाजमा दुई थरी नागरिकहरू छन्, तपाईँले दुई थरी नागरिक छन्।
त्यसकारण म चाहिँ के भन्न चाहन्छु भने।